Waiting for special person in my life. कोही छ भने कन्ट्याक्ट गर ल। अब नम्बर चाहिँ के भन्ने, अब त रियल नम्बर दिदिउँ क्या, 97480। यस्तो बेफुर्सदो छैन क्या, जसले हामीलाई इग्नोर गर्छ त्यसलाई कोट्याउँदै हिँड्ने।
पागल भइसक्यो बिपना।
ए भगवान्, दाइको आइडी दिएको हो, दाइलाई
दाइको आइडी दिएको अरे। ल दाइलाई मैले दाइ भन्नु पऱ्यो नि त, मेरो साथीको दाइलाई होइन, के बोलेको होला त उसले। उसलाई त एनएलसीको डन भनेर चिन्छन्। ए गाइज, अब हाम्रो प्रेम नपरे पनि हामी प्रेममा आएर फोटो खिच्दैछौँ यसरी।
Welcome
to my vlog.
It's Ganga.
Hello, welcome to Ganga's vlog.
Guys, हामी चाहिँ अब कहाँ जाँदैछौँ भन्दाखेरि फन पार्क जाँदैछौँ।
पढ्न आएका मान्छे हेर, काम नपाएर फन पार्क जाँदैछ।
उसलाई चाहिँ जबरजस्ती ल्याएको हो, त्यही उसको फेस हेरेर थाहा पाउनुहुन्छ। अनि ऊ र म चाहिँ जाँदा जाँदा रेडी हो, जाउँ भनौँ, जाउँ भन्ने हो।
हिजो गएन नि थिएटरमा, हिजो म साथी नभएर।
होइन, हामी चाहिँ नजाने नै भने हो नि त्यहाँ त। ल है त गाइज, हेर्दै गर्नुहोस्। ल गाइज, अनि म चाहिँ अब गेटबाट निस्किसकेँ। अनि हाम्रो चाहिँ कति रमाइलो छ, कसैलाई भन्नै पर्दैन म निस्केँ भनेर। अनि कुनै एप्लिकेसन लेख्नु नै पर्दैन क्या, म यहाँ जाँदैछु, यहाँ यस्तो गर्नु जाँदैछु भनेर बहाना बनाउनै पर्दैन। कति रमाइलो छ हाम्रो नेपाल ल क्याम्पसमा, हेर्नुभयो। त्यही भएर अलिकति मिहिनेत गरौँ, नेपाल लमा नाम निकाल्नु यदि फ्रिडम चाहनुहुन्छ भने है त। अनि गाइज होइन, नेपाल लको चाहिँ के छ भन्दाखेरि फन पार्क कति नजिक छ, त्यही भएर फन पार्क जाँदैछु। उता आरआर भयो, त्यसपछि अलिकति आरआर भन्यो उतापट्टि चाहिँ नेपाल ल छ। नेपाल लको अलिकति हिँडेपछि त्यहाँ साइडमा छ फन पार्क। गाइज, हामी फन पार्क आइसक्यौँ।
गङ्गाको भ्लगको लागि फन पार्क आइदिएको।
जब पाइ होइन अरे, मेरो भ्लगको लागि होइन, हामी घुम्नै आएको गाइज। ए फन पार्क आइपुग्यौँ हामी। गाइज, अब हामी टिकट लिन जाँदैछौँ, टिकट।
टिकट हो, टिकट।
गाइज, ल हामी चाहिँ टिकट पनि लिएर आइसक्यौँ। गाइज, हामी चाहिँ जाँदैछौँ, यत्तिकै घुम्न मात्र आएको हो फन पार्क। अनि यहाँ छौँ एका, बिपना, अनि यहाँ म छु। अनि म तपाईँहरूलाई लिएर जाँदैछु फन पार्क घुमाउनलाई। घुम्नुहोस् है। ल त्यस्तो त्यस्तो छ है, हामी खेल्न जान लागेको चाहिँ होइन।
खाएर आउँदैन म, मलाई यस्तो रिस उठ्छ।
अनि मलाई चाहिँ हाम्रो साथीहरूको याद आएको छ, किनकि हामी अस्ति साथीसँग आएको थिएँ म फर्स्ट टाइम। कति वर्ष काठमाडौँ बसे पनि म फन पार्क चाहिँ आएको थिइनँ, यो चाहिँ मेरो सेकेन्ड टाइम हो। आज चाहिँ मेरो कलेजको साथीहरूसँग छु। एक ग्रिन हल्कै गाइज, अनि उता चाहिँ भूत घर रहेछ। अनि हामी के अरे उहाँ चाहिँ फोटो खिचेको थियो है अस्ति आउँदाखेरि। के क्वेसन थियो?
कहिले थियो कि नै सोधेर रहेछ? मैले तिमीलाई छ कि नै सुने।
तिमी छिर्ने बित्तिकै।
ल गाइज, घुमाउँ है त मैसँग।
तिमी डराएको? डराएको कि नै?
त्यस्तो छैन।
उसले चाहिँ भूत घरको बारेमा सोध्दैछ। यहाँ फोटो खिचौँ गाइज हामी।
खिचौँ।
है। बिपनाको बोयफ्रेन्ड हो। यस्तै छ। हाँस्छस्, मलाई रुवाएर त हाँस्छस्। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ है।
गर्छ।
यो चाहिँ बिपनाको जोडी अरे, ऊ आफैले भनेको। वाउ बिपना। यो चाहिँ स्पाइडरम्यान छ। अब मेरो स्पाइडरम्यान हो के, मेरो स्पाइडरम्यानसँग भेटेँ।
अघि चाहिँ मोटु चाहिँ बिप्नाको थियो होइन, अब म एरिकाको वाला देखाउन जाँदैछु। मेरो त स्पाइडरम्यान भइहाल्यो। ऊ चाहिँ अग्लो भएर अनि उसले आफ्नो मान्छे पनि अग्लै खोजेको छ। ऊ चाहिँ एरिकाको।
कोही अर्को हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला, 97 480, अरू सबै सिम किनेपछि।
अಯ್यो, कडा दियो है, कडा।
गङ्गाको लागि
मेरो लागि त क्या स्पाइडरम्यान भइसक्यो।
ल ल।
पागल भइसक्यो बिप्ना।
के?
गाइज भयो। ल गाइज, हामी चाहिँ घुम्दै घुम्दैछौँ अनि बिप्नालाई चाहिँ अब कसको याद आइसक्यो अरे है, थाहै छैन।
मलाई त कसैको याद आउँदैन आजभोलिको जमानामा। एउटा आउँछ जान्छ, अर्को आउँछ जान्छ। मेरो लागि त मोटु और पत्लु के जोडी खोजिरहेको छु।
गाइज यस्तो छ हेर्नु हो।
कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला, 97 480, चार बोका चार खसी।
के भन्छ के उही। गाइज, म एउटा कुरा देखाउँछु, कस्तो डर।
कस्तो कुरो लाग्छ।
कस्तो डेन्जर रहेछ यार यो।
देख्दै घिन लाग्छ।
अँ, त्यसो नभन नि बिचरा, कटु रहेछ नि त।
कहाँ जाने हामी, कहाँ?
गाइज, अब झन् कति रमाइलो ठाउँमा आइसक्यौँ। सरररर। ल गाइज, घुम्नुहोस्, हामीसँगै घुम्नुहोस्।
आउनुहोस् आउनुहोस् आउनुहोस्, फन पार्क घुम्नुहोस्, चट्ट पारामा फ्यामिलीसँग आउनुहोस्। अब भ्यालेन्टाइन डे आउँदैछ, डेट गर्न आउनुहोस्। Specially for NLC guys.
हुन्छ, एनएलसी गाइज रे।
एनएलसीमा को को हुनुहुन्छ, कृपया भ्यालेन्टाइन डेको दिनमा केही नसम्झिनु होला, चक्लेट चाहिँ दिन सम्झिनु होला।
उही, बिप्नाको अर्को साथी भेटेँ मैले। ऊ त फेरि
कस्तो चुच्चो होला यार यसको, किन चुच्चो राख्यो? के न हात कस्तो छ, यस्तो यस्तो बसेछ।
त्यो स्ट्याचुको कपी गर्दैछ है हाम्रो बिप्नाले चाहिँ। बिप्ना फेरि गरिदेऊ। नाइस, ऊ सबै कुरामा ट्यालेन्ट छ, सबै कुरामा, तर एउटा कुरामा चाहिँ छैन है। उसले अहिलेसम्म हामीलाई हाम्रो एउटा मान्छे खोजिदियो भनेको खोजिदिएको छैन।
हे भगवान्, दाइको आइडी दिएकै हो, दाइलाई मैले किन?
दाइको आइडी दिएको अरे। ल, दाइलाई मैले दाइ भन्नु पऱ्यो नि त, मेरो साथीको दाइलाई होइन। के बोलेको होला त उसले? कस्तो रमाइलो फिल। गाइज, यो भिडियो हेरेर हजुरहरूले भन्नु होला कि पढ्न आएको कि तिमीहरू के गर्न आएको भनेर।
बाबु, अहिले हाम्रो ब्रेक हो, ब्रेक। त्यो भन्ने मान्छेले फेरि कट्टा स्विट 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 कट्टा हुन्छ कट्टा।
बिप्ना।
त्यो भन्नुभन्दा अगाडि 10 पटक सोच्नु, किनभने म डन हो, डन।
डन डन सोच्नु नि फेरि।
आफै किन आउँथ्यो त्यो एरिकाको त छ क्या गाई, सुन ल, एरिकाको छ, मलाई थाहा भइसक्यो, तर मलाई नाम थाहा छैन, थाहा भइसक्यो।
गाइज, 11 बज्यो अरे अनि तर त्यो चाहिँ हाम्रो ब्रेक टाइम हो।
अब केही खानु पनि छ।
अघि चाहिँ हाम्रो इङ्ग्लिस पिरियड थिएन, त्यही भएर हामी आएको थियौँ। अब हामी
सियाले भात खानै दिएन मलाई। भन्दिनँ म फेरि, सियाराले नरिसाउनु ल, तपाईँहरू दुइटै राम्रो हुनुहुन्छ, मलाई थाहा छ।
गाइज, अब फेरि बिप्नाले आफ्नो अर्को साथीलाई भेटिसक्यो। अर्को साथी चाहिँ उसको त्यही हो है।
तिम्रो आँखामा झोलो।
त्यो स्टोरी सुनेछौ प्रिन्सेस एन्ड the फ्रगको?
मलाई यो देखेर कस्तो रुन मन लाग्यो।
एउटा फ्रग हुन्छ कि, अनि प्रिन्सेसले चाहिँ किस गरेपछि त्यो राजकुमार बन्छ कि।
तिमी त्यस्तै बन्न सक्छौ?
ट्राई गर त ल।
कलियुगको राजकुमार हौ।
किस गर अनि भन्छ अरे।
ल ए, प्रिन्सेस ल।
ल यार, म मेरो किस खेर फाल्दिनँ।
राजकुमार बन्छ कि।
तिम्रो राजकुमारी, ऊ राजकुमार।
भयो, परेन।
ल, फेरी टेल हो नि त।
Waiting for special person in my life. कोही छ भने कन्ट्याक्ट गर ल। अब नम्बर चाहिँ के भन्ने, अब त रियल नम्बर दिदिउँ क्या, 9748043590। कल ट्राई गर्दै
रियल नम्बर बिचरालाई कल गएको गाई।
कल गर्दै राख्नु ल। यो आज त क्लास।
गाइज, अब हामी फर्किँदैछौँ। कताबाट फर्किने?
फर्किँदैछौँ, फर्किँदैछौँ।
फर्किँदैछौँ।
तर साँच्ची यार, कन्फेसनमा त खतरा खतरा आउँछ क्या अरे। अनि अफिसियल कसैले इन्स्टामा गएर अफिसियल एनएलसी कन्फेसन हाल्नु होला, खतरा भेटाउनुहुन्छ। म त हिजो हेर्दा हेर्दा हाँसी हाँस्दा हाँस्दै बोलाएको।
ऊ त्यस्तो हेर्न चाहिँ फ्री हुन्छ अनि हामीले कल उठाउन चाहिँ फ्री हुँदैन। अनि आजकल झन् एरिकाको कलै उठाउन छोडेको छ यो बिपनाले।
होइन,
ओके, मेरो त कहिल्यै पनि कल उठाउँदैन।
एरिकाले
हेर्नु गाइस, म मेरो फोन देखाइदिन सक्छु, किन मलाई उताबाट आएको कल कसैको पनि म उठाउँदिनँ। किनभने म तपाईँलाई एकछिन मलाई मसँग कोही चिनेको हुनुहुन्छ भने पनि कृपया मसँग नरिसाइदिनु होला। हिँड्दाखेरि म मान्छेहरूलाई म आफ्नो पारामा हिँड्छु, म त्यही भएर हो कि म कलसलमा अलि त्यो गाइस हाम्रो हो कि न, हिँड्दाखेरि कल उठाउनुहुन्न हो कि होइन? कहिले बाटोमा एक्सिडेन्ट हुनसक्छ, सिक्दैनन् क्या गाइस। हेर्नु न मबाट केही पनि यिनीहरूले, हत्तेरिका के गर्नु।
ब्याटम्यान मेरो फेभरेट।
ल, उसको ब्याटम्यानहरू फेभरेट। अघिको अर्कोलाई धोका दियो एरिकाले।
कसरी बसेछ क्या यो त।
मेरो फेभरेट ब्याटम्यान।
म त डोरेमोन, मलाई त मोटो पत्लु मनपर्छ।
हो।
मोटु और पत्लु की जोडी हूँ। कसैलाई कोही निराश हुनुहुन्छ, कसैलाई मेरो कुरा कसैले सुनिदिएको भए हुन्थ्यो होला, मेरो कुरा कसैले सुन्दैन, सिरियसै सुन्दैन भन्ने फिल हुन्छ भने कृपया मलाई कन्ट्याक्ट गर्नुहोला, किनभने म तपाईँको मजाले सुनिदिन्छु, मजाले एक नछुटाएर सुनिदिन्छु। हेर्नु चट्ट पारामा हेर्नु, म तपाईँलाई हँसाइदिन्छु पनि। तपाईँ कमेडियन च्याम्पियनको सो हेर्नै जानु पर्दैन, मैसँग आइहाल्छ।
मिठो गफ दियो नि साथी।
कता छ नम्बर? फेरि नम्बर दिनु पर्यो। अबको नम्बर चाहिँ 9741248013 नम्बर। अबको नम्बर चाहिँ कल लगाउनु ल सबै नम्बरमा, मैसँग आउँछ।
यसको ओके, ल लगाउनु होला कल है।
मेरो केही नभए पनि 10वटा फोन छ, 10वटा पुग्दै म घरै हिँडेर पुगिदिन्छु क्या।
गाइस, कस्तो धुलो रहेछ। अब म फेरि मास्क लगाउनु पर्ने भयो। म बल्ल बल्ल रुगा मिसो हुँदैछ कि मलाई गाइज।
मेरो कारणले गर्दा यहाँ कतिको सम्बन्ध आजभोलि बढ्दैछ सबैसँग, हो कि होइन?
हो।
हो कि होइन एरिका? सँगै पढेको केएमसीमा अहिलेसम्म नबोलेको 2 वर्षसम्म।
को को?
एरिका र यो भूमिकाहरू हामीसँग कहाँ बोल्थ्यो त हिँडेर
म गाइज समात्नु, म मास्क लाउँछु।
भन्ने कुरो आफूले हात अगाडि बढाउने हो, अनि मिलाउन आउनेहरूसँग मजाले बोल्ने हो। त्यो खाप्चो फुल्याउँदै हिँड्नेहरूलाई बाई जा बाबु जा, काम छैन जिन्दगीमा। किनभने हामी पनि त्यस्तो बेफुर्सदो छैनौँ क्या, जसले हामीलाई इग्नोर गर्छ त्यसलाई कोट्याउँदै हिँड्ने। त्यही भएर सम्बन्ध भन्ने कुरो सबैसँग राम्रो बनाउनु पर्छ, त्यो चाहिन्छ, सबै चिज चाहिन्छ,
म त हालिदिन्छु।
बुझ्यौ? हालिदेऊ हालिदेऊ त, हालिदिन्छु हालिदिन्छु, मलाई भएन, मलाई त म भाइरल हुन्छु, म सेलिब्रेटी हो नि त, हुन नसकेको भए भएको होइन।
उसलाई त एनएलसीको डन भनेर चिन्छन्।
कसले चिन्छ गाइस? कोही चिन्नुहुन्छ भने कमेन्ट गर्नु ल, म कमेन्ट हेर्छु।
एनएलसीको डन हो, एनएलसीको डन।
म एनएलसीको डन होइन कि एमएलसीको।
अनि मेरो साथीको लिस्टमा डन भने एकदम सोझो साथी छ। अनि
सोझो कस्तो छ थाहा छ, जेरी घुमाउँदाखेरि कति सोझो है है।
हेर त एरिका, तिम्रो के भन्यो उसले जेरी।
तर अरू केही नै हो भने म मान्छेलाई हेर, म मान्छेलाई मुखैमा भनिदिन्छु, अरू केही नभए पनि एरिकाको साउन्ड चाहिँ वाउ छ कि वाउ।
Thank you, thank you.
कस्तो नेपालमा गयो भने ट्रफी बोक्ने उयो उसले गाउँदैन र हो जतिको त्यो।
अनि उसको भोइस सुन्नको लागि चाहिँ उसले फेरि यो भिडियोलाई सुरुदेखि हेर्नुहोस्। उसले welcome गरेको छ, आजको ओपनिङ नै उसले गरेको छ। यो भ्लगको हेर्न सक्नुहुन्छ।
अनि गाइज गङ्गा कति वर्षको भयो होला गेस गर्नु ल, गङ्गा कति इयरको होला गेस गर्नु ल।
मेरो एज गेस गर्नुहोस्।
म त 6 क्लासमा गएँ, यति बच्चै भन्छ होला।
कसैले पत्याउँदैन मेरो एज।
तर भूमिका, तिमी यदि यो लाइभ, तिमीले यो यदि गङ्गाको भ्लग हेऱ्यौ भनेपछि तिम्रो दाँत चाहिँ कस्तो राम्रो छ क्या, तिम्रो अट्र्याक्टिभ पोइन्ट नै त्यही हो। देख्यौ, यस्तरी सम्झिन्छु म सबलाई, जहाँ गए पनि सबलाई सम्झिन्छु, तर कोही सम्झिन्नन्।
ऊ त्यो अब गोरु सिँगे ठाउँमा जाउँ अब।
गोरु सिँगे त्यो गर्छु।
यो चाहिँ विपनाको बेस्ट फ्रेन्ड हो।
यो रियल होइन ल, यो रियल होइन ल, यो त टङ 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 गर्छ।
जे भयो भने हामीसँग सबै प्रकारको साथीहरू छ, जसमा पनि विपना चाहिँ सबै हो। ऊ दाल भात हो क्या, दाल भात होइन खिचडी हो।
होइन, दाल भात।
होइन, तिमी सबैसँग मिल्न सक्छौ, मतलब तिमी अब के भन्छ,
दाल भात मन नपराउनेहरूले चाहिँ के मन पराउनु छ, म त्यही हो।
ल, त्यति राम्रो छ।
मलाई आएर कसैले दुई झापड हान्यो भने पनि पहिला म सोध्छु, होइन पहिला म त्यसलाई झम्टिन्छु, अनि पछि आफू सोध्छु, म किन हान्यो होला, मेरो पनि केही गल्ती छ जस्तो लाग्छ। तर फेरि यो भन्दैमा होइन नि, फेरि चल्न नआउनु, छुयौ त मर्यो बाबु।
अय्यो, यो आगो हो, आगो। ठिक ठाउँमा बल्यो भने त्यसले एकदम न्यानो दिन्छ।
न्यानो दिन्छ। अर्को ठाउँमा बल्यो भने सिंह।
ल गाइज, हामी बाहिर निस्क्यौँ अब। ऊ सानो सानो बेबीहरू आएछ नि त अनि।
अनि बेबी आउने ठाउँमा अनि बिहा गर्न लाग्यो, बिहा गरेर बेबी ल्याउने मान्छेहरू आएपछि यस्तै हुन्छ।
अय्यो, लु गाइस।
केही भन्दिनँ म, मेरो आज इच्छै थिएन कि यहाँ आउने, तर म आइपुगेँ पनि मलाई खुसी लाग्यो। सबै ठाउँमा जानुपर्छ। तर म आज अलिअलि गुमसुम गुमसुम हुन आँटेको छु। वा, कति राम्रो बेबीहरू, हेर त, त्यो क्यामेरा पल्टाउ त उता।
होइन, उनीहरूलाई नराखौँ कन्सर्न। गाइज, अब हामी निस्क्यौँ।
हामी निस्केको।
कलेज त्यही हो, यो आरआर क्याम्पस हो। ओ, त्यहाँ चाहिँ नेपाल ल क्याम्पस छ।
खाना खाने?
ल गाइज, चाहिँ हाम्रो नेपाल ल क्याम्पस। अब हामी खाना खान जाँदैछौँ।
मेरो दिदीको भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
सरप्राइज अरे, सब्सक्राइबलाई ल गरिदिनु होला है त।